Welcome to my video. आज चाहिँ म चाहिँ हिजो बेलुका पोखरा झरेको थिएँ गाउँबाट। अब चाहिँ 11:30 भइसक्नु लाग्यो, अलि ढिलो ढिलो हुन लाग्यो। अब म चाहिँ फिल्म हलतिर लागेँ है त। बाचाबन्धन 2 हेर्नलाई चाहिँ म रेडी भइसकेको अवस्था। टिकट सिकट काटेको छैन, अब वहीँ गएर काट्नुपर्छ। त्यही भएर चाहिँ मैले स्कुटर चाहिँ स्टार्ट गरेर चाहिँ तताउँदैछु। अनि त्यही त नि, अब एक्लै भयो, केटाहरूलाई भनेको के केटाहरू कोही पनि मानेन। कोही एउटा हिजै हेरेर नि गइसकेको छ अर्कै काम परेर गाउँतिर। अनि एकजना सोल्टीलाई भनेको, सोल्टीले फेरि के भन्यो भने म त झ्याउ लाग्यो भनेको। त्यही भएर चाहिँ अनि मैले चाहिँ अनि एक्लै भए पनि अब जानु पर्यो होइन। अब क्यामराम्यान एउटा खोजेको पाएन, अब के गर्ने त। त्यही भएर म एक्लै भए पनि म चाहिँ लागेँ है त फिल्म हलतिर। अब उतै भेटौँला है त। ल हामी चाहिँ फेरि श्रीकृष्ण हलमा आइ पनि सक्यो है त। आइसकेर नि मैले चाहिँ टिकट पनि लिइसकेको अवस्था छ होइन। श्रीकृष्ण हल चाहिँ यही रहेछ। मलाई पनि, म चाहिँ फेरि खासै फिल्म हलमा फिल्म हेर्न नआउने मान्छे होइन, गाउँतिर हुने के अरे होइन, त्यही भएर खासै थाहा थिएन। अनि सोध्दै सोध्दै आउँदाखेरि चाहिँ यहाँ रहेछ हल चाहिँ, म त उतापट्टि गएर रहेछ होइन। अनि यो भित्र रहेछ, अनि हलमा नै आइसकेको अवस्था, अनि टिकट पनि काटिसकेको अवस्था है त। बाचाबन्धन होइन। अनि हाम्रो यहाँ फेरि हिरो हुनुहुन्छ गोरे गुरूङ्ग ज्यू पनि यतै हुनुहुन्छ होइन। उहाँ चाहिँ फोटो खिच्नु यताउता गर्दै हुनुहुन्छ होइन। यस्तो छ है त। अनि बाचाबन्धन 2 को चाहिँ ट्याक्क लाएर हजुर हजुर आयो आयो ट्याक्क लाएर चाहिँ उहाँ चाहिँ फोटोसुट हान्दै हुनुहुन्छ हाम्रो गोरे गुरूङ्ग ज्यू चाहिँ फिल्म निर्माता हिरो होइन। अनि टिकट काउन्टर चाहिँ यता हुन्छ होइन। ट्याक्क लाएर चाहिँ यहाँ रुखको यो शीतल छारीको मुनि चाहिँ सर टिकट काट्दै हुनुहुन्छ होइन। अनि अब म पनि एकछिनपछि भित्र इन हुनुपर्छ। अनि म अलिकति ढिलो ढिलो आएँ, त्यही भएर धेरै भिडियो गर्न पाएन। अनि यहाँको त्यो टिकट काट्ने एउटा दिदीले भन्नुभएको थियो कि यो पार्किङको दिदीले छिटो जाऊ नत्र भने चाहिँ फेरि माथिको सिट पाउँदैन भन्दै हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मलाई अलिक खासै थाहा छैन। अनि त्यही भएर म चाहिँ भित्रतिर इन्ट्री हुन लागेँ है त। अनि यहाँ चाहिँ यस्तो हुँदैछ है त ट्याक्क लाएर चाहिँ। अब म चाहिँ भित्र इन्ट्री हुन्छु है त। ट्याक्क लाएर चाहिँ यहाँ फेरि गोरे गुरूङज्यूलाई खाताहरू लाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ है त ट्याक्क लाएर चाहिँ। अनि श्रीकृष्ण हल चाहिँ यस्तो छ है त। श्रीकृष्ण हल चलचित्र मन्दिर रहेछ है नि त। ट्याक्क लाएर चाहिँ अब म चाहिँ इन्ट्री गर्छु म चाहिँ भित्रतिर। ट्याक्क फुलहरू पनि ट्याक्क दिएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ है त हाम्रो गोरे गुरूङज्यूलाई चाहिँ। अनि म चाहिँ बिस्तारै चाहिँ ल म त भित्र गएँ है त। अब म चाहिँ भित्र इन्ट्री गर्न लागेँ है त। ल आउनुहोस्, धन्यवाद। कताबाट होला? ल चाहिँ म माथि लागेँ है त फिल्म हल है। तर कुराहरू गर्नै पाएन क्या, अब के भन्छ अलिक ढिलो ढिलो भइसक्यो नि त। म उ हेर्नु न सब भित्र गएर सिट प्याक भइसक्यो होला होइन। म चाहिँ अब कता हो, कता कता होला, माथि हो, यता हो, ए यता होला। कहिले नआउने मान्छेहरू थाहै छैन कि मलाई चाहिँ है, कता कता के के हो होइन। यस्तो छ है त। अनि मान्छेहरू टक्क लाएर हजुर हो दिदी, मैले हाजी भन्नुपर्छ कि होइन माइजू। ए नमस्ते मामाश्री, सानो मामा नै आउनुभयो रहेछ र मामा माइजू नै आउनुभयो रहेछ है त। होइन अँधेरो भएर कि म फेरि भर्खरै आएको होइन, म हिजो बेलुका आएको माइजू। हजुर हुन्छ हुन्छ, हो धन्यवाद माइजू। अनि ट्याक्क चाहिँ यहाँ मान्छेहरू चाहिँ आउँदै हुनुहुँदो रहेछ है त। ट्याक्क चाहिँ हाम्रो फेरि यहाँ सानो मामा र माइजू नि ठ्याक्क माइजू ठ्याक्क भेट भयो यहाँ फिल्म हलमै हामीले चाहिँ। अब चाहिँ म चाहिँ यसो सिटहरू कता राम्रो हुन्छ बस्ने होइन, मलाई त थाहा नै छैन खासै यस्तोमा त, र पनि ट्राई गर्छु म चाहिँ। मान्छेहरू कति कतिको छ है, आउँदै हुनुहुँदो रहेछ। हुन त म ढिलो भयो भनेको ठिकै होला जस्तो लाग्यो लाउन चाहिँ। यस्तो रहेछ है श्रीकृष्ण हल चाहिँ यस्तो रहेछ है त टक्क लाएर चाहिँ। ल म चाहिँ बसिसकेको छु सिटमा चाहिँ ट्याक्क लाएर चाहिँ। मान्छेहरू चाहिँ हल्का अहिले चाहिँ भरिसकेको अवस्था छ है त। ट्याक्क लाएर चाहिँ मान्छे चाहिँ टनाटन हुँदैछ है त। फिल्म पनि भर्खरै सुरु हुन लाग्यो है त। यस्तो छ है। अब फिल्म एकछिन हेरेर चाहिँ तपाईँहरूलाई अब एक भरे भेटौँला, अब हाफमा भेटौँला है त। फिल्म चाहिँ हाफ टाइम भएर चाहिँ यसो बाहिर निस्केको है त फेरि। यस्तो छ।
खाजा पानी दिसाप पिसाब गर्ने चाहिँ अहिले ब्रेक टाइम चलिरहेको छ है त। टक्क लाएर म पनि यसो बाहिर आएर चाहिँ यसो बसिरहेको छु फेरि। अब चाहिँ फेरि भित्र जानुपर्छ है त। फिल्म सकिएको अवस्था छ है त। हामीले चाहिँ बाचाबन्धन 2 चाहिँ हेरिसकेको अवस्था, अनि मान्छेहरू चाहिँ हिँड्दैछ है, अब घरतिर लाग्न लागेको अवस्था है त। अब बाहिर गएर कुरा गरौँ ल। हामी चाहिँ बाहिरतिर निस्किसकेको अवस्था छ है त। फिल्म हेरेर पनि यस्तो छ है त। टक्क लाएर चाहिँ यहाँ चाहिँ यता चाहिँ उहाँहरूले चाहिँ प्रतिक्रियाहरू सोध्दै हुनुहुन्छ, कस्तो हुँदैछ के हुँदैछ भनेर चाहिँ उहाँले चाहिँ गोरे गुरुङज्यूले चाहिँ सोध्दै हुनुहुन्छ है त। मान्छे अझ टनाटन छ है, टनाटन रहेछ होइन, यस्तो छ है त। हामीले पनि हेरिसक्यो फिल्म चाहिँ। अब उहाँसँग कुरा गर्नुहुन्थ्यो, उहाँ पनि फेरि आफ्नै कुराहरू गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। त्यही भएर चाहिँ धेरै लामो कुराहरू नगरौँ होला। अनि फिल्मको बारेमा चाहिँ अहिले पछि कुरा गर्नु पर्ला चाहिँ अलि शान्त ठाउँमा गएर चाहिँ, यहाँ अब हल्ला बढी भयो होइन, त्यही भएर चाहिँ अब हल्ला बढी ठाउँमा गर्नुभन्दा अलि शान्त ठाउँमा गएर गऱ्यो भने चाहिँ अलिक ठिक होला जस्तो लाग्यो है त मलाई त। अनि यहाँ चाहिँ फेरि टक्क लगाएर चाहिँ हाम्रो पोखराको चाहिँ फेरि बिग म्यान हुनुहुन्छ है त। अनि गोरे गुरुङज्यूले चाहिँ कस्तो लाग्यो फिल्मको बारेमा चाहिँ सोध्दै हुनुहुन्छ है त। टक्क लाएर बिग म्यान साथसाथै फेरि एकदम छोटो मान्छे होचो मान्छे पनि साथमा हुनुहुन्छ है त। फेरि उहाँले सोध्दै हुनुहुन्छ, मान्छेहरू चाहिँ उहाँहरूलाई हेर्ने मान्छे टनाटनै हुनुहुन्छ है। अनि
भाइसँग टिकटकमा चाहिँ जोडी मिल्ने भाइसँग यो बाचाबन्धन आज हेरेँ नि पुरा, अनि कस्तो लागेको छ? हजुर
यस्तो छ है बाचाबन्धन 2 हेर्न आउनु हुने मान्छेहरूसँग।
हजुर हुन्छ, ए हजुर, thank you, thank you. आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, एकदमै बाचाबन्धन सँगै बाँच्ने सँगै मर्ने भनेर एउटा कथा ल्याएको छ। स्वर्ग गएर तापनि भेट हुँदो रहेछ भन्ने एउटा चाहिँ विषय मैले चाहिँ बनाएको थियो। अब धेरै दर्शकहरू जहाँ देखाए पनि हाँसो हुने यो बाचाबन्धनले। र आज उहाँ भाइसँग बाचाबन्धनको बारेमा हजुरलाई कस्तो लाग्यो?
आदरणीय गोरे गुरुङज्यूसँग चाहिँ ट्याक्क फिल्म हेरेर फेरि ट्याक्क भेट भइसक्यो। अनि आज यस्तो दर्शकहरूलाई यसरी देखाउन पाउनु हुँदा तपाईँलाई कतिको खुसी लागिरहेको छ, के कस्तो छ भनिदिनु न एक दुई चार शब्द।
अझै होस्, आजको भनौँ त हिजोको भनौँ होइन र, हिजो शुक्रबारमा योभन्दा धेरै महल थियो होइन र, धेरै दर्शकहरू थियो।
हजुर। हजुर।
धेरै दर्शकहरू देखेपछि म पनि एकदम खुसी भयो।
हजुर।
मैले आफूले बनाएको, आफूले दुःख गरेको फिल्मलाई दर्शकहरूले मन पराइदिनु भएकोमा एकदमै मलाई चाहिँ एकदम खुसी लाग्यो। र आज लास्ट हो स्याटरडे होइन र, आज पनि धेरै दर्शकहरू आएको थियो।
हजुर। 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 हजुर।
म एकदमै खुसी छु। मैले दर्शकहरूसँग प्रतिक्रियाहरू दिएको थियो।
हजुर।
दर्शकहरूले चाहिँ एकदमै राम्रो फिल्म भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ धन्यवाद दिएको छ।
हजुर। हजुर।
म एकदमै खुसी छु।
हजुर।
मैले गरेको कामहरूमा मैले दर्शकहरूलाई चाहिँ खुसी र हाँसो चाहिँ दुइटै चाहिँ जोडेर चाहिँ हेर्दाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ।
हजुर। हजुर।
हवस् त, धन्यवाद।
अनि धन्यवाद नदिनु। अनि अब तपाईँको अर्को सो कहाँ छ भनिदिनु अब चाहिँ।
ए नेक्स्ट सो चाहिँ मेरो चाहिँ लमजुङ छ, जेठको 2 गते होइन।
अब जेठको 2 गते। हजुर।
त्यहाँबाट फेरि बुटोल छ।
हजुर। हजुर।
अब बुटोलमा सकेपछि मेरो यहाँको नेपालको सो चाहिँ 7-8वटा सो चाहिँ सकियो।
हजुर।
अब बल्ल म चाहिँ हङकङतिर जान्छु र हङकङ गइसकेपछि फेरि युकेमा जान्छु, युकेबाट युरोपतिर चाहिँ पस्छु म।
हजुर। ए भनेपछि अब नेपालको सकेपछि अब हङकङ, युके विदेशतिरको पनि दर्शकहरूले चाहिँ तपाईँको यो बाचाबन्धन 2 चाहिँ हेर्न पाउने भयो होइन त?
अब मेरो जी हजुर हजुर हजुर
हजुर हजुर। अनि त्यही त नि, मैले पनि दुई चार शब्द राख्न चाहेँ। हाम्रो गोरे गुरुङज्यूसँग भेटघाट भएर चाहिँ मैले चाहिँ पनि राम्रोसँग हेर्न पाएँ बाचाबन्धन 2 चाहिँ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीहरूलाई यसरी देखाइदिनु भयो, गाउँघरको सुख दुःखको कुराहरू देखाइदिनु भयो, माया प्रेमका, अनि बाचाबन्धन गरेर बाचाबन्धन भएपछि अनि कसरी चाहिँ अनि छुटिँदाखेरि कस्तो वियोग हुन्छ भनेर देखाइदिनु भएकोमा चाहिँ तपाईँलाई नि धेरै धेरै धन्यवाद होइन। अनि गोठाले जीवन कस्तो हुन्छ गाउँघरको होइन, त्यो पनि देखाइदिनु भएकोमा, अनि त्यही माथि अनि हाम्रो गाउँठाउँको वनपाखा अनि के भन्छ अरे हिमालहरू देखाइदिनु भएकोमा चाहिँ तपाईँलाई नि धेरै धेरै धन्यवाद है त गोरे गुरूङ्ग ज्यू, हाम्रो हिरो है त, धन्यवाद।
धन्यवाद, thank you,
हुन्छ, धन्यवाद। हाम्रो चाहिँ आज चाहिँ गोरे गुरूङ्ग बाचाबन्धन 2 गोरे गुरूङज्यूसँग चाहिँ फिल्म हेरिसकेर पनि श्रीकृष्ण हलबाट चाहिँ बिदाई गर्ने बेला भयो है त। टाटा बाई बाई, फेरि भेटौँला।
see you next.
अब होइन, अनि तपाईँको अर्को फिल्महरू अनि यस्तै बाचाबन्धन जस्तै अर्को बनाउनुहुन्छ होला होइन?
मेरो छ।
हो, अनि यो सकेपछि अर्को बनाउनुहुन्छ होइन?
अच्छा, अब योभन्दा झन् राम्रो म के अरे।
ल, त्यो अर्को फिल्मको पनि धेरै धेरै शुभकामना छ है तपाईँलाई चाहिँ।
Thank you, धन्यवाद, thank you.
हस् त, धन्यवाद।